यो अहिले फोटोमा देखेको यो दुईटा फोटो त यो चर्चित अनुहारहरू त नचिन्ने त मान्छे अब कमै होला है। कान्तिपुर जस्तो नेपालको 12 भाइ मिडियाको सबैभन्दा ठुलो हत्यारा मिडिया ग्रुप कान्तिपुरको चाहिँ अब अध्यक्ष बनाएको अब कैलाश सिरोहियाको छोरा चाहिँ सम्भव सिरोहिया, अनि त्यही माथि अब नेपालको अहिलेको अब खत्रै नाम चलेको के अरे श्रृङ्खला खतिवडा है। अब दुईजनाको जोडी भएपछि अब के चाहियो र अरू कुरा होइन। यसमा के छ भन्दाखेरि जति बेला यो मान्छेले चाहिँ पहिला जुन काठमाडौँमा चाहिँ एउटा घटना गुपचुप गरेको छ, जुन एउटा चाहिँ पैदल यात्री व्यक्तिलाई चाहिँ त्यस्तो राति बिहान राति चाहिँ मध्यरातमा चाहिँ रक्सी खाएर रक्सीको नसामा चाहिँ गाडी कुदाएर गाडीले चाहिँ मान्छे कुचेर होइन, मान्छे मारेर गाडी उल्टो परी पल्टेर गाडीको नम्बरसहित सबै कुरा गर्दा पनि त्यो व्यक्तिलाई अहिलेसम्म चाहिँ उसलाई चाहिँ कुनै पनि खालको चाहिँ राहत पनि दिएन। अनि यत्रो मान्छे मारे ज्यान मारालाई यो खुलेमखुला हिँडेर अहिले यसले देशमा चाहिँ एउटा चाहिँ लुटतन्त्रको चाहिँ सबै कुरा एउटा त्यो मचाइरहेको छ र पैसाको पावर भन्ने कुरा यो मान्छेले यसरी युज गरिरहेको छ। एउटा इन्डियाको एउटा यस्तो व्यक्ति जसले एउटा नागरिकता किनेर नेपालमा आएर चाहिँ यस्तो गरेको यो कैलाश सिरोहियाको छोरा, यिनीहरूलाई चाहिँ कानुन लाग्ने कि नलाग्ने? अबको मन्त्रीहरूलाई, अबको मन्त्रीमण्डल, अहिलेको हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ म यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु कि यो मान्छे मार्ने यो मिडियाको चाहिँ यो मेन संस्थापक अथवा अध्यक्षलाई चाहिँ छिटोभन्दा छिटो समातेर कारबाही गर्नुको लागि गाइस सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु।